आउँदा कस्ता आउँछन् भनेर चर्चा गर्दै बस्यो।
है। छलफल।
त्यही त नि, यो ढुङ्गाहरू अब यस्तो छ, अब अर्को खराब आयो त यही बेच्छन्, बिक्री भइहाल्छ।
यहाँ त तिनवटा राजा छन्।
अझ थपेर?
हजुर।
तिनवटा राजा।
तिनवटा राजा भए। तिनवटा राजा हुनुभन्दा एउटा राजै मान्नु ठिक छ।
ठिक भन्।
सुन्नु पर्दाखेरि हो त भन्छन्, तर उसले बोराको बोरै पैसा दिएपछि त जनता त त्यहीपट्टि लाग्छ।
है।
मासु भात, जाँड भात त्यसो गर्छ। अब त्यसलाई बाबु छोरा नै बजाइदिन्छ, मार्न भन्यो भने कहिले मारिपो हाल्छ छोराले, बाबुले मार, त्यस्तो जात छ।
इटरी। ल, तपाईँको परिचय?
परिचय त मेरो नाम मदन कुमार आम्बुहाङ हो।
आम्बुहाङ लिम्बू। ओहो, कस्तो लाग्यो तपाईँलाई? तल पनि घुम्दै हुनुहुन्थ्यो होइन?
होइन, राम्रै लागेर त आइन्छ।
राम्रो लाग्यो।
परारको साल आउँदा केही थिएन त्यहाँ।
परार पनि आउनु भएको थियो?
आएको।
यो साल चाहिँ कस्तो भएछ?
धेरै प्रगति भयो। अन्त यो यसो दुःख गऱ्यो, प्रगति भयो, यसो संरक्षण चाहिँ के होला त? आउँदा कस्ता आउँछन् भनेर चर्चा गर्दै बस्यो।
है। छलफल।
यही ढुङ्गा बेच्न थाल्छन्।
हो नि।
यस्तो पुच्छे त आयो भने
बिमार भेटिन्छ।
यो संस्थागत कुरो साह्रो अप्ठ्यारो।
हो। अब भोलिको दिनमा अब मेयर हर्क साम्पाङ यहाँबाट हट्नुभयो भने चाहिँ अब यो ठाउँ कसले हेर्ला है भनेर तपाईँहरूलाई चिन्ता।
हो, त्यो हो त। चिन्ताको विषय, संस्थागत कुराहरू हुन्।
हो।
अब यो संस्थाको भयो, नगरपालिकाको। अब अर्को भोलि कस्तो आउँछ नि, यही बेची खाने खालको आउँछ कि अझ यसलाई फलाउने फुलाउने खालको आइदियो भने त धेरै राम्रो।
राम्रो। हजुर।
अब यो झार जङ्गलै बेची खाने, यी जम्मै बेची खाने आयो भने अस्तित्वै मेटिन्छ नि।
है।
एकदम चिन्ताको विषय।
यो ठाउँ होइन खोला नजिकै छ। अब खोला नजिकै यस्तो बनायो भनेर पनि धेरैजना अब रिसाउनु पनि भयो। के लाग्छ तपाईँलाई, तपाईँको व्यक्तिगत धारणा, यो यस्तो ठाउँमा छ होइन पार्क, र अब घुम्न यति धेरै आउनुहुन्छ?
खोलाको छेउमा त अब त्यस्तै हो नि, प्रयत्न गर्नुपर्छ, छेक्नुपर्छ। कहाँ सजिलो हुन्छ र? सजिलो हुँदैन नि। अब मान्छेले कहाँ माथि डाँडामाथि हरेक थोक बनाएका छन्, कहाँको पानी ल्याएर भने यहाँ त त्यति गाह्रो कुरो होइन, त्यहीँ ढुङ्गा छ, त्यहीँ लगानी हुन्छ।
ओहो।
लगानी चाहिँ गरिरहनु पर्यो, रेखदेख गर्नु पर्यो।
हो।
एक वर्ष लग्यो अनि छोडिदियो भने त अर्को वर्ष जम्मै लगिहाल्छ नि। प्रत्येक वर्ष लगानी गरिरहनु पर्ने हुन्छ।
हो।
अब अन्त यहाँ चिन्ताको विषय, अब त्यो खोला त्यस्तो छ, त्यहीँ पुरा लागेर आउँछ।
है।
अब वास्तै गर्दैन आउँदो जिम्मेवार मान्छेहरूले भने अनि अस्तित्व मेटियो नि त। यहाँको लगानी मेटियो, इज्जत गयो। तर अब कस्ता खाले आउँछन् अब त्यसमा निर्भर गर्छ। यसैले अझ राम्रो बनाउने।
हो।
अब के एउटाले स्थापना गरिसकेको हो कुरोलाई त्यहाँ थोरै स्याहार त पुगिहाल्छ नि। चर खनिरहनु परेन नि तल गाँस्नलाई त।
हो।
हो, त्यस्तो थोरै लगानीले हुने कुराहरू हुन्छन्। अब तर उँभो गाँस्नभन्दा तल चर कट्याउने आयो भने चाहिँ त्यही त नि, यो ढुङ्गाहरू अब यस्तो छ, अब अर्को खराब आयो त यही बेच्छन्, बिक्री भइहाल्छ।
होइन? र अब यसलाई बचाइराख्नको लागि चाहिँ के गर्नु पर्ला अब तपाईँहरूले यसो देख्दा चाहिँ?
अब आउँदो मान्छे राम्रो छान्नु पर्यो, त्यति त हो नि। विवेकशील आउनु पर्यो। अब यो यत्रो लगानी भएको छ, जे भए पनि यहाँ लगानी त धेरै पसेको छ नि त।
हो, यो फेरि होइन जनताले दिनुभएको हो र सबै दाताहरूले दिनुभएको हो।
दाताले दिएको छ, जम्मैको श्रमदान पसेको छ। तर श्रमदानको महत्त्वै नबुझ्ने, आफू केही नगर्ने लिमठिङे चाहिँ आइदियो भने काम छैन।
हो। है।
गर्दैन।
उसलाई यसको महत्त्व पनि थाहा हुँदैन, कसरी बन्यो भनेर पनि थाहा हुँदैन।
हुँदैन। बन्यो। उसले केही गरेको छैन भने यो के को कुरा आउँछ?
है।
आउँदैन। कुखुरा खोर बनाएको छैन भने अनि त्यो घर भत्काउनु के गाह्रो?
ओहो।
हो त।
र कस्तो लाग्छ तपाईँलाई चाहिँ हर्क साम्पाङसँगै उहाँको अभियानहरू? अब उहाँ त स्वतन्त्र होइन?
सबै कुरो ठिक लाग्छ, परिश्रमी, तर एउटै कुरो अलिक बेसी स्टार्ट दिने नि, अलिक
के चाहिँ बेसी लाग्छ?
भनेको अलिकति बेसी बोल्ने भनौँ न,
अलिक छुचो
छुचोपन भयो। किनभने ठुलो मान्छे भएपछि सहनु पऱ्यो नि।
है?
गीत गाउने गर्दै गर्छन्, भन्ने भन्दै गर्छन्, आफ्नो सुर नछोडिकन हिँड्दै गरे।
हजुर।
अब त्यस्तै ठाउँमा त भन्नै पर्छ, तर अलिकति बढी जस्तो नि नेतामा हुने कुरो
ए अलिक सहन नसक्ने हो?
सहन नसक्ने पनि नभन्ने, किनभने तुरुन्त प्रतिक्रिया जनाइहाल्ने कुरोले नि।
ए अब केही कुरा उहाँलाई अब आयो भने त्यो अब चुप लाएर बस्न नसक्ने होइन?
प्रतिक्रिया अनि झुट कुरो कसैले लेख्यो त्यो त भोलि आफै फल्स भइहाल्छ नि, आफूले प्रतिक्रिया दिनै पर्दैन नि।
हजुर। ए हे भनेको त्यो स्ट्याटस धेरै लेख्ने भन्नुभएको हो कि क्या हो?
हो, त्यो चाहिँ भन्नु खोजेँ,
ए ल, त्यो फेसबुकमा धेरै स्ट्याटस लेख्ने चाहिँ अलिक।
अलिकति कम गरिदिएर भए राम्रो।
ए अरू सबै ठिक छ
अरू त पौरखी मान्छे हो, गाइड गर्न जान्ने, मान्नुपर्छ, किनभने आफू नखटी कोही पनि पछि लाग्दैन।
है? हो, अराउने मात्रै त होइन?
हो, आफू खटेपछि पो साथीभाइले पनि सहयोग गर्छ राम्रो काममा। हो, त्यो कुरोमा त अगुवा नै मान्नुपर्छ।
हजुर।
अरू सबै ठिक छ, त्यही कुरोमा अलिकति परार पनि भनिरहेको थियो त्यहाँ, कुन चाहिँ एउटा भाइले सोध्दै थियो कि भोलि त्यो आरा धरानको उद्घाटन आउनु है बाबै भन्दै थिएँ, आउँला भने ऊ हामी पत्नीसँग आएको थियौँ।
हजुर।
अनि यस्तो कुरा सोद्धाखेरि अलिक बेसी भयो बोलाएर लेखाइ चाहिँ।
ए भन्ने तपाईँहरूले कुरा राख्नुभयो।
मैले भने त्यतिखेर पनि भने
ओहो, तपाईँहरूलाई लागेको कुरा होइन?
अब आफूलाई लागेको कुरा
अब हो नि, आफूले लागेको कुरा मात्र राख्नु भएको हो र अब उहाँले के कति गर्ने हो उहाँकै इच्छा हो होइन?
लगनशीलता चाहिँ भएको हो, मान्नुपर्छ।
तपाईँहरू चाहिँ यहीँ भेट हुनुभएको हो तिनजना?
होइन, तलैबाट आएको, सल्लाहसँग आयौँ। म इटहरीदेखि आएँ बिहान, आएर
ए हजुर, तपाईँहरू साथी साथी कि के हो?
साथी नै भन्नुपर्छ, दौतरी भएपछि साथी त होइन।
ए होइन, पुरानो चिनजान हो कि भनेको?
बाउ छोरा भन्दा पनि भयो। होइन, बाउ छोरा नै हौँ हामी
म
ए
साइनोमा।
काका पर्छु।
ए जिजु हुनुहुँदो रहेछ है तपाईँहरू।
काका बाबु हुन्।
ए काका बुवा।
हजुर
ए त्यही भएर तपाईँहरू तिनजना सल्लाहले आउनुभयो।
हजुर, आएको अब सधैँ सल्लाह हुन्छ, सधैँ सँगै नै आउँछौँ।
तपाईँहरूसँग पनि कुराकानी गरौँ न त, अब धरान नै होइन तपाईँहरू त धरानमै अब श्रममा पनि निस्किनुहुन्छ होला, के छ?
श्रममा एकचोटि त यहाँ आएको थिएँ, यहाँ तल।
ए यहीँ आउनुभयो।
हजुर, त्यो आराधनातिर
ए
खोला छेक्नु पर्दा।
ए ग्याबिङ जाली।
हजुर,
र कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ उहाँको अभियान, उहाँको काम? अब तपाईँहरू यो चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो होइन, यति राम्रो ठाउँ बनेको छ, अब भोलिको दिनमा चाहिँ कस्तो आउला होइन, यो ठाउँ रहला नरहला भन्दै हुनुहुन्थ्यो।
आश्रम भने राम्रो छ। अब यो अर्का साम्पाङ कस्तो छ भने गणतन्त्रको चाहिँ सिद्धान्त बोक्ने। हजुर हजुर हजुर, सिद्धान्त बोक्ने उहाँ रहेछ, अरू त्यस्तो छैन।
एहे है, गणतन्त्र।
खै एमाले पहिला अब देश बनाउने भन्थ्यो, सबै दिने भन्थ्यो, खै दियो र? केही दिएको छैन,
है, केही देखिएन।
केही देखिएन, अझै पनि देखिएको छैन। अब यो सबै योजनाहरू माथि भ्रष्ट गरिराखेको छ उही ठुलो, अब यता केही दिएको छैन। अब यो धरान कसरी बन्यो त? यस्तो बन्ने थिएन नि अर्को त, यस्तो राम्रो बन्यो, राम्रो।
हो,
अब फेरि अब आउने 84 चैतमादेखि पैसा धोक्रो ल्याएर हराउँछन् कि जस्तो पनि लागेको छ। यहाँ त जनता धोक्रो पैसा बिक्ने हुन्। जानु पऱ्यो भने त्यो खाइदिनु पर्छ, भोट चाहिँ दिनु हुँदैन। म चाहिँ खाइदिन्छु, दिन्न।
अब चाहिँ सचेत हुने,
ए अब त्यो भेट्यो भने म खाने हो, एकपट्टि लाउने हो।
जसले काम गर्छ त्यसलाई दिने हो।
जो राम्रो त्यही हो। म चाहिँ त्यस्तो हिसाब पहिल्यैदेखि म त्यस्तै हो। प्रजातन्त्रको पालमा पनि पैसा बाँड्थेँ, उसको पैसा खाइदिन्छ, त्यो लगाइदिन्थ्यो।
हो हो।
अब त्यो म छोड्दिनँ त्यो बानी। अब यहाँ झन् धोक्रो आयो भने त यता लाउने हो,
र अब चाहिँ अलिक पार्टी होइन?
नदिने हो। होइन, अब पनि जनता कस्ता छन् भने त्यो आयो भने खाने हो, त्यसैले दिने हो भन्छ।
हजुर। हो नि त्यो।
अब यहाँ त कस्ता छन्, सबै रिसले चुर भएका छन् होइन, सबै अब बन्द गरिराखेको छ, बेच्न पाएको छैन। खोला गिट्टी बन्यो, ढुङ्गा बन्यो, बन्द गरेको छ नि। यिनीहरू रिसले चुर भएका छन्, कसो गरौँ भनेर नि।
है।
यिनीहरूले अब वरिपरि घेराबन्दी लगाइसकेको छ, त्यो घेराबन्दीले त्यति छेकेको छैन। यिनीहरू त्यस्ता छन्, रिसले चुर भएका।
तर
अब यिनीहरूले अब फेरि फेरि पनि अर्को हुन आयो भने यिनीहरू त राख्दैन जस्तो लागिरहेको छ।
है, यति राम्रो ठाउँ बनेको छ।
यस्तो यो आएपछि यो के बनायो यसमा भन्यो कि योजना पार्यो, त्यता खान्छन्, यसलाई त हेर्नै हेर्दैन। यिनीहरू कति बेच्छ, यो कति बेच्छ, यी मूर्ति कति मारिदिन्छ, लडाइदिन्छ, त्यस्तो गर्छ कि जस्तो मलाई विचार सोच छ,
चिन्ता होइन?
चिन्ता त्यस्तो छ।
र हो,
यसले बढाउनु पर्ने, संरक्षण गर्नुपर्ने गर्दैन जस्तो लागिरहेछ। अबको पिँढी आयो चाहिँ भने
यो श्रम पार्क होइन, श्रम संस्कृति पार्क त सबैको लागि भइरहेको छ नि होइन?
सबैको लागि हो। त्यो सबैको लागि हो भने तिनीहरूले बुझ्दैन नि, विरोधले त विरोधै गर्नु खोज्छ। कसरी चाहिँ यसले बिगारौँ, कसरी सपार नलिउँ भन्ने सोच छ नि उनीहरूको त।
अनि भन्नलाई त अनि यो गर्छु त्यो गर्छु भनेर नै उनीहरू पनि विकास गर्छु नै भन्छन्।
होइन, भन्छन्, मुखले त भन्छन्, तर कामले गर्दैन। खै कामले गरेको देखिँदैन नि।
कति वर्ष पुग्नुभयो?
म चाहिँ अहिले
75।
75, अब फागुनदेखि 76मा लाग्छ।
ल, यतिको उमेर हुँदासम्म देखिएन।
हजुर हजुर, देखिएन खै, केही पनि देखिएको छैन। अब कतिवटा मेयर गए गए, केही देखिएको छैन। अब पहिलाका अहिले कति थुप्रो पैसा खाए नि, 30 अर्ब कति 29 लाख जति त खिचेका छन्, त के गरे, उनीहरूकै स्वागत गरे।
हो,
त्यत्रो पैसा त यता लगानी लगाएको भए कति के हुने थियो विकास।
हुने थिएछ होइन?
अब यो काङ्ग्रेस भन्ने त अहिलेको काङ्ग्रेस होइन नि, अघि 15 सालको काङ्ग्रेस हो, 15 साल।
15 साल। ओहो।
अब त्यतिखेरदेखिको हो भने यतिखेर त यो सबै रुखपात सब उज्याल्नु पर्ने होइन। खै के गर्यो, देश बेच्यो, मान्छे बेच्छ होइन,
हो, अहिले दिनमा कति विदेशिनु परिरहेको छ।
कति विदेशी परिराखेको छ
सकिन्जेल अर्काको देशमा श्रम गर्यो होइन, नसक्दा आएर अब आफ्नो ठाउँमा बस्नुपर्नेछ।
आफ्नो ठाउँमा। त्यो पनि जिउँदो गरेर बाकसमा आउनु पऱ्यो कति छन् होइन।
हो नि, हो हो।
अब कति हो कति हो, तिनीहरूले श्रम दिँदैन, त्यो आफ्नै श्रम स्रोत गर्छ, त्यो
हो नि, आफ्नै ठाउँमा भए होइन, आफ्नो छोराछोरी नाता नातिनी कसलाई आफूभन्दा टाढो पठाउने इच्छा हुन्छ र?
हुँदैन। आफ्नै देशमा स्कुल खुलाउनु, स्कुल खुलाउन पनि खुलाउँदैन, दुःख छ नि। तिनीहरू सबै मिलाउनु पर्ने, मिलाउनु सक्दैन। उयो आफैभट्टि मात्रै जति हो माथि कसरी त्यो आएको सोच चाहिँ कसरी लिनुपर्ने त्यही मात्रै खोज्छन् माथि नि, त्यही कुर्सी मात्रै खोज्छ, अर्कोले दिनु मान्दैन। अनि पालो पालो पालो, अब मेरो पालो यति, मेरो पालो यति भनेर नि त्यो पालो आउँछ।
होइन, यो अब 15 सालदेखिको काङ्ग्रेस होइन भन्नुभयो, र
15 सालदेखिको।
राजालाई हटाउनुको मुख्य कारण भनेको राजा एक्लै होइन राजा भयो भनेर होइन त?
हजुर,
उसले मात्रै होइन अब राजतन्त्र गर्यो, अब अरूले पनि पाउनुपर्छ होइन भनेर हटाएको। तर यहाँ त राजा बराबरै त एउटाले मात्रै राज गरिरहेछ नि होइन कि कसो?
होइन, अब एउटा यहाँ त तिनवटा राजा छन्।
ए, अझ थपेर तिनवटा राजा
हजुर, तिनवटा राजा भए तिनवटा राजा हुनुभन्दा एउटा राजै मान्नु राम्रो ठिक छ नि।
ठिक भन्ने पनि कुरा आएको छ अहिले।
त्यो ठिक हो नि। यो पालै पालो खान्छन् नि होइन,
हो हो हो, तपाईँले ठिकै भन्नुभयो। अहिले चाहिँ हामीले सम्झिँदा अझ थपेर तिनवटा भएका छन् होइन, पालै पिलो।
तिनवटा। उनीहरूले अब खुसी गरिराखेको छ, उसको पालो उही खुसी गर्छ, उसको पालो उही खुसी गर्छ।
हो अहिले मिलेर होइन, मिलिहाल्छन् कुर्सीमा बस्नुलाई, अहिले बाजिहाल्छन् होइन।
मिलेर होइन, हामी जनतालाई चाहिँ अब बाजे है भन्नको त भ्रम पार्छ र उनीहरू त मिलिहाल्छन् माथि।
ओहो।
खाने बेला त एकै ठाउँ हुन्छन् बाँडी खान, त्यसो गर्छन्। अब त्यो जनताले कसैले बुझ्दैन, बाजे है भन्छ, उता बाजे मिल्दैन, उता बाजे मिल्दैन भन्छ, त्यो त मिल्छन्, किन मिल्दैन?
है, जनता धेरै सोझा।
जनता त अझै पनि सोझो छ।
अब भन्नुपर्दा पनि अलिकति पढेकोहरू यहाँ बस्दैनन् होइन, बस्ने वातावरणै छैन।
बस्दैन होइन, बस्ने थियो नि, दिनै दिँदै रोजगार, अनि कहाँदेखि बस्नु?
हो हो हो, खाएर मात्र पुग्दैन।
खाएर पनि पुग्दैन, अनि जानु पर्यो विदेश। त्यो बनी गर्न जानुपर्ने, बनी गर्ने बेचिराखेको छ, त्यो पनि गोली लगाइराखेको छ, अस्ति मारे नि होइन।
हो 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 हो,
त्यतिले पनि भएन, मान्छे नै बेचिँदैछ, देश बेच्दा पनि भएन, मान्छे पनि बेच्दैछ। अब कसो गर्नु?
गाह्रो छ।
त्यस्ता राजा यी तिनवटा राजाले यसो गर्दैछ,
हो, अब है तिनवटा राजाले गाह्रो छ।
गाह्रो छ।
अबको दिनमा चाहिँ अब भनौँ न 84 होइन आउँदैछ, अब फेरि भोट लाउने दिन, त्यतिखेर चाहिँ धेरै सजग भएर होइन, आफ्नोलाई होइन, होइन पार्टीलाई होइन, हो राम्रोलाई हेरौँ
राम्रोलाई दिनुपर्ने हो, राम्रोले चुन्नु पर्ने हो। खै त्यो राम्रोलाई चुन्नु पर्दाखेरि हो त भन्छन्, तर उसले बोराको बोरै पैसा दिएपछि त जनता त त्यहीँपट्टि लाग्छ, मासु भात जाँड भात त्यसो गर्छ।
है।
अब त्यसलाई बाबु छोरा नै बजाइदिन्छ, मार्न भन्यो भने कहिले मारि पो हाल्छ छोराले, बाबुले मार, त्यस्तो जात छ।
हो हो हो,
त्यसरी मिल्न दिँदैन, त्यसरी बजाउँछ।
ल
अनि तपाईँ हामी नै अहिले नमिल्ने बनाइहाल्छ नि, त्यसलाई मार्न भन्यो भने अलिक दियो भने त तपाईँलाई अहिले मारिहाल्छ, तपाईँले मलाई मारिहाल्नुहुन्छ।
हो हो हो,
हो, त्यस्तो ठाउँमा छौँ र हामी अझै पनि यो थिङ्किङ छैन,
त्यस्तो ठाउँमा छौँ हामी। छैन
त्यस्तो छौँ र देश बन्नलाई अझै लाग्छ।
है,
अब हर्क साम्पाङ जस्तो आउनु त निकै समय लाग्छ, गाह्रो छ।
गाह्रो छ,
यहाँ अर्को हर्क साम्पाङ जस्तो आउन पनि सक्छ, तर यति साह्रो काममा व्यस्त लाग्ने आउँदैन, गर्ने चाहिँ आउँदैन, यस्तो र मेहनती चाहिँ आउँदैन।
आउँदैन। काम देखाउने आउला तर गर्ने आउँदैन है। हामी त धेरै भाग्यमानी हो होइन, उहाँलाई अब यस्तो जनप्रतिनिधि पाएका छौँ, तर बुझ्न नसक्दा चाहिँ अब धेरै दुःखको कुरा।
दुःख गरेर सोध्नुपर्ने हो जनताले, हामीले सोध्नुपर्ने हो, तर सोध्दैन। अहिले अब के को दिन्छ भन्छ, त्यो दियो भने दिइहाल्छ, अब माथि भ्रष्टाचार गर्छ भन्छ, भोट त्यसैले दिन्छ।
ओहो,
हामी कस्तो नानी, त्यस्तो जात हामी। हामी गाली गर्छौँ बेसमारी, काम गरेन भने बेसमारी काम गाली गर्छौँ, त्यसले यस्तो र त्यस्तोले भोट नदिने भन्छ, पछि त उसले त बोरा दियो भने त्यसैलाई
काम गरेन भनेर होइन, त्यो ठाउँमा पुर्याउने पनि आफै,
आफै
पछि दुःख पाउने पनि आफै।
आफै। त्यो यो हामीले सोध्नु सक्ने छैन। त्यस्तो छौँ मान्छे कति छौँ धरानमा कति छ।
हो हो।
अब यहाँनिर कोही धरानमा अस्पताल नदेख्ने यहीँ छन्,
ए यहीँभित्र?
यहीँभित्र छ। कहाँ हो अस्पताल, कहाँ हो मेडिकल भन्छन्, देखेको छुइनँ भन्छ, त्यस्तो यहीँ छ है। अन्त म ताप्लेजुङ सँगै हो माथि, ताप्लेजुङ जिल्ला हो, गाविस पनि एउटै हो।
ए ताप्लेजुङ तपाईँहरूको?
माथिदेखि नै आएका हौँ। म त आएको अहिले एक वर्ष मात्रै भयो।
ए तपाईँ भर्खर भर्खर?
छोराछोरी परिवार आएको 17-18 वर्ष भयो, म आएको चाहिँ एक वर्ष मात्रै भयो यहाँ।
ए
अनि माथि पाहाडमा छ नि, छोड्नु नहुने, अब छोडेर सबै यता आए।
ओहो, सबैले छोडेर आइहाले होइन?
हजुर। अनि अर्को घर यसो रुङ्गाहरू राखेको छ, त्यति मात्रै।
ए ए
अब पाहाडमाथि सबै रितिसक्यो घर,
हो हो। अहिले घर चाबी कि त रुघुवा राख्यो छोड्यो।
त्यो रुङ्गा पनि छैन। यो सबै गरी खायो भन्दा पनि निस्किँदैन, त्यसरी छोडेर सबै झरेका छन्। पाहाड त्यस्तो रित्तिएको छ, विदेश सबै लागेको छ, सहरतिर झरेका छन्।
हो हो, सहरतिर झरेका छन्।
अब त्यो उहाँ कस्ता छन् नसक्ने हेऱ्यो नि, त्यहाँनिर भएका तिनीहरू बसेका छन्।
हो हो
अनि अब यो देश कहाँसम्म पुग्ला?
यो सरकारले गर्दैन। अब कुनै दिन परेको दिन भाग्ने दिन भयो भने उहाँ तयारी गरिसकेको छ, फुत्त निस्केर जानु पऱ्यो। अब हामीले हेर न, बेचिसक्यो हामीलाई।
हो।
एमसिसी ल्याएर होइन, त्यो ल्याएर काम कहाँ लगाएर खै देखिँदैन। अनि उनीहरूले बोकाइरहेछ भारी। अब हामीले सके गोटा गन्ती सबैको टाउकोमा भारी छ।
हो, ऋण।
त्यो अब हामी जनताले बुझ्ने छैन, बुझ्नेले बुझेको छ नि, नबुझ्ने छैन।
हो।
उसले अनि खाना दिन्छ हो भने पनि लाग्यो। त्यस्तोहरू अझै छौँ हामी, अझै छौँ। यो देश बन्न अझै लाग्छ, समय लाग्छ, तर हामीले जान्नुपर्छ।
लाग्छ, हो, समयमै आँखा उघ्रियो भने।
हामीले हजुर यो हामीले जान्नु पर्यो भने अब यी माथिको राजाहरूलाई चुनावमै फ्याँक्नुपर्छ।
हो।
अनि आफै फ्याँकिन्छ। त्यो चाहिँ फ्याँक्नु जान्नु पर्यो, सक्नु पर्यो। हामी जनताकै हातमा छ।
नत्र ऋण बोक्नै बस्ने।
ऋण बोक्नै बस्ने, अनि जे भन्यो त्यही मान्ने, उसले जे भन्यो त्यही मार्दा पनि भयो, बान्न भन्दा पनि भयो, खोर मार्ले भन्दा पनि भयो, उनीहरू खुसी छ नि।
है,
हामीले त बोल्नै पाइँदैन, त्यस्तो भइसक्यो।
ल, एकदमै मार्मिक कुराकानी भयो होइन, यो पार्कको कुराकानी हामी गरेको। अब गर्दा गर्दै होइन विकासको कुरा आयो, विकाससँगै अब पहिलेदेखिको अनुभव सेयर गर्नुभयो, अझै लाग्छ,
अझै लाग्छ।
लाग्छ यो हाम्रो ठाउँहरू बन्नलाई। र तपाईँको परिचय पनि भनिदिनु न।
मेरो परिचय वीरेन्द्र कुमार लिम्बू।
तपाईँ पनि आङबुहाङ?
आङबुहाङ।
ए, ल हस्, धन्यवाद है।
अब यहाँ चाहिँ धरान 5 मा बसेको छु।
ए, पर देउराली।
देउराली, त्यो देउराली त्यो पुलले, बरकोटको पुल नि, पारी छ।
देउरालीबाट आउनु भएको? ओहो। ओ, पुल पारी।
यसै साल आएको है। आउनु त छोरा चाहिँ अघि भने नि 17-18
तपाईँ चाहिँ भर्खरै?
भर्खरै 1 वर्षको।
ल हस्, धन्यवाद है।